दर्शक महानुभाव नमस्कार। तपाईले गीता पढ्नु भएको छ? यदि पढ्नु भएको छ भने तपाईलाई गीताका बारेमा केही न केही थाहा छ। तर यदि गीता पढ्नु भएको छैन भने आज हामी गीतामा उल्लेख भएका केही महान बाणीहरू अथवा श्लोकहरूको साथमा यहाँहरू माझमा उपस्थित भएका छौँ। सङ्घर्ष र जीवनबाट हैरानी भोगिराख्नु भएको छ या तपाईलाई जिन्दगीसँग अत्यन्तै निराश भइराख्नु भएको छ भने आउनुहोस् आज हामी गीतामा उल्लेख भएका केही श्लोकहरूद्वारा यहाँहरूको जीवनलाई केही थप मलजल गर्ने र सङ्घर्ष र जीवन जिउने आँट भएका बाणीहरू प्रस्तुत गर्नेछौँ। लागौँ महान भनाइहरूतर्फ। भनिन्छ सहयोग कसैलाई 99 पटक गर्नुभएको छ र तपाईले कुनै दिन कारणवश सानो गल्ती, एउटा गल्ती मात्रै गर्नुभयो भने तपाईले गर्नुभएको 99 पटकको सहयोगलाई, साथलाई मानिसहरूले भुलेर त्यही एउटा गल्तीको पछाडि लागेर बार बार दुःख दिने गर्दछन्। आदरणीय दर्शक महानुभाव, हाम्रो जीवनमा सकारात्मक सोचले कति महत्त्व राख्दछ भन्ने विषयमा आज यहाँहरू समक्ष श्रीमद् भागवत गीता र श्रीकृष्णले भन्नुभएका महान बाणीहरू, विचारहरू लिएर यहाँहरू माझमा हामी उपस्थित भएका छौँ। भनिन्छ ससाना गल्तीहरूबाट बच्ने गर्नुपर्छ, किनकि मानिसलाई ठेस ठुला ठुला पहाडहरूले होइन साना साना ढुङ्गाहरूद्वारा लाग्ने गर्दछ। कसैको साथमा मात्र हिँडेर न त खुसी मिल्छ न त कुनै लक्ष्य नै। त्यसैले मानिसले सधैँ एक्लै हिँड्ने, यात्रा गर्ने अवस्था सिर्जना गर्नुपर्छ। कुनै सम्बन्धलाई भगवान स्वयंले नै बिगारिदिनुहुन्छ, किनकि अझै धेरै अगाडिका सम्बन्धहरू नबिग्रियोस् भन्ने हिसाबले। समय आएपछि सबै चिजहरू मिल्दछन्, तर समयभन्दा पहिला नै हामीले चाह राख्दा दुःखको कारण त्यही बन्न जान्दछ। असल मान्छेलाई भगवानले बार बार परीक्षा लिनुहुन्छ, तर साथ कहिले छोड्नुहुन्न। खराब मानिसलाई सबै थोक दिनुहुन्छ भगवानले, तर साथ कहिले दिनुहुन्न। भनिन्छ आफ्नै मान्छेहरूका अगाडि झुक्नुपर्छ, तर आफ्ना मान्छेहरू ती हुन् जसले हामीलाई झुक्न दिँदैनन्। भनिन्छ एउटा ढोका बन्द भयो भन्दैमा सबै ढोकाहरू बन्द हुँदैनन्। हामीले खोज्न जान्यौँ र यदि अगाडि बढ्न जान्यौँ भने एउटा ढोका बन्द भएमा सयौँ ढोकाहरू खोलेका हुन्छन्, त्यसलाई हामीले खोज्न सिक्नुपर्छ।